देश नेपाल धेरै कारणबाट विश्वमा चर्चित बनेको छ। यस्तोमा नेपालको बारेमा कुरा गर्दा हामीले प्राय भन्ने गर्छौं कि विश्वको अग्लो शिखर नेपालमा रहेको छ या भगवान गौतम बुद्ध नेपालमा जन्मेका हुन्। यी बाहेक अरू के छ त नेपाललाई विश्वमा चिनाउने भन्दा हामी एकछिन सोच्नुपर्ने हुन्छ, तैपनि याद आउँदैन। यस भिडियोमा जानकारी गराउने छौँ कि नेपालको त्यस्तो विश्व कीर्तिमानीहरू जो हरेक नेपालीलाई थाहा हुनु जरुरी छ। सर्वाधिक उचाइमा भएर विश्वमा नेपालको नाम राखेको त्यस्ता स्थान वा अन्य विषयमा कुरा गर्नेछौँ। सर्वाधिक उचाइमा रहेको होटल। सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा निर्मित होटल एभरेस्ट भ्यू विश्वको सर्वाधिक उचाइमा रहेको होटल हो। नेपाली र जापानी लगानीकर्ताहरूको संयुक्त लगानीमा यो होटलको निर्माण गरिएको हो। विश्व सम्पदा सूचीमा समावेश सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्ने यस होटलको स्थापना 1971मा भएको थियो। यस होटललाई 2004मा गिनिज बुक अफ वर्ल्ड रेकर्डले विश्वको सर्वाधिक उचाइमा रहेको होटलमा समावेश गरेको थियो। विश्वको सर्वाधिक उचाइमा रहेको ताल। मनाङ जिल्लामा रहेको तिलिचो ताल विश्वको सर्वाधिक उचाइमा रहेको ताल हो। यो ताल समुद्री सतहबाट 4919 मिटरको उचाइमा रहेको छ। तिलिचो तालभन्दा अगाडि सर्वाधिक उचाइमा दक्षिण अमेरिकामा पर्ने टिकिटिकी काका भन्ने ताल थियो। तिलिचो ताल टिकिटिका तालभन्दा 1107 मिटर बढी उचाइमा रहेको छ। विश्वको अग्लो भागमा फुल्ने फूल। मकाली हिमालको सेरोफेरो 6135 मिटरको उचाइमा पाइन्छ यो फूल। यसको नाम स्टेलेरिया डिकम्बेन्स हो। ससाना प्रोथा हुने यो बिरुवा ढुङ्गामा टाँसिएर बाँच्ने गर्दछ। सेतो पहेँला फूलहरू फुल्दछन्। साउन भदौ महिनातिर फुल्ने यो बिरुवालाई गिनेस बुक अफ वर्ल्ड रेकर्डमा समेत सामेल गरिएको छ। विश्वको सबैभन्दा उच्च क्षेत्रमा रहेको जलविद्युत। दोलखा जिल्लाको गौरीशङ्कर गाउँमा रहेको छोरोल्पा माइक्रो हाइड्रो प्रोजेक्टले बनाएको 15 किलोवाट विद्युत क्षमता रहेको विद्युत गृह विश्वको उच्च स्थानमा रहेको विद्युत गृह हो। समुद्री सतहबाट 4580 मिटरको उचाइमा अवस्थित यो विद्युत गृहको निर्माण 2003 को अन्त्यमा पूरा भएको हो। विश्वको सर्वाधिक उचाइमा धान खेती। समुद्री सतहदेखि 2850 मिटरको उचाइमा रहेको जुम्ला जिल्लाको पतरासी गाविसको घुमचोर जिउलोमा गरिने जुम्ला मार्ची नामको धान खेती विश्वमै सर्वाधिक उचाइमा गरिने धान खेती हो। यहाँ झन्डै 40 हेक्टर क्षेत्रफलमा गरिने धान खेतीको धानको चामल रातो हुन्छ। खिरको लागि उत्कृष्ट मानिन्छ। रातो रङको मार्ची चामलको उत्पादन जुम्लामा बाहेक अन्यत्र हुँदैन। यो धानको बिउ ऐतिहासिक सिद्ध पुरुष चन्दननाथ बाबाले कश्मीरबाट ल्याएर जुम्लामा खेती गर्नुभएको थियो भन्ने किंवदन्ती रहेको छ। आजको भिडियोमा यति नै। भिडियोलाई लाइक र सेयर गर्नुको साथै कमेन्ट पनि गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि क्लिक गर्नुहोला। नयाँ भिडियो लिएर आउने नै छौँ। आजलाई यति नै। जय नेपाल।